Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स पढ्दैछौँ र स्ट्याटिस्टिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी, ओगिभ र हिस्टोग्रामको बारेमा पढाइरहेको थिएँ र हामीले अहिलेको सेसनमा चाहिँ यहाँनिर एक्सर्साइज सल्भ गरिरहेको छौँ र आज चाहिँ हामी एक्सर्साइजको क्वेसन नम्बर 6 को बीदेखि सुरु गर्नेछौँ है, किन भन्दा हामीले योभन्दा अगाडि 6 को एसम्म गरेको थियौँ। ल, क्वेसन नम्बर 6 को बी चाहिँ अलिकति डिफ्रेन्ट थियो, त्यही भएर मैले त्यो अगाडिको सिरिजमा गरिनँ है। ल, यहाँनिर क्वेसन नम्बर बीमा चाहिँ के भनेको छ भन्दाखेरि खासमा the distribution of weights in kg of 200 students is given below. Weight in kg अनि फ्रिक्वेन्सी 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60, 60 देखि 70, 28, 35, 66, 40, 31। अनि हामीलाई यहाँ के भनेको छ भन्दा कन्स्ट्रक्ट ए हिस्टोग्राम र अनि frequency curve for the above data. हामीलाई यहाँनिर यसको हिस्टोग्राम र ओगिभ एकैचोटि बनाउनु पर्नेछ, भन्नाले बनाउनु पर्नेछ, दुइटै बनाउनु पर्नेछ है। र हामीले हिस्टोग्राम र ओगिभ, हिस्टोग्रामको लागि त हामीलाई त्यस्तो केही पनि चाहिँदैन, यही डायग्रामबाट हामीले बनाउन सक्छौँ, सरी यही डेटाबाट। तर ओगिभको लागि चाहिँ हामीलाई यहाँनिर क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिने हुन्छ। सो हामीले पहिला हिस्टोग्राम बनाइहालौँ अनि त्यस पछाडि ओगिभतिर जाउँला है त। ल हेर्नुहोस् त, डेटा हाम्रो कहाँदेखि स्टार्ट भएको छ? 20 देखि स्टार्ट भएको छ। डेटा 20 देखि स्टार्ट भएको हुनाले यहाँनिर हामीले अलिकति किङ गर्नुपर्ने हुन्छ। ल, यो भयो। अब 20 देखि 30 इक्वल ग्याप मिलाएर मैले 30 राखेँ, इक्वल ग्याप मिलाएर फेरि 40 राखेँ, अनि त्यस पछाडि 50 राखेँ, अनि 60 राखेँ, अनि 70 राखेँ है। यति राखिसके पछाडि हामीले यहाँ के गर्नुपर्ने रहेछ त, अब हामीले फ्रिक्वेन्सीको लागि हेर्नुपर्ने हुन्छ। फ्रिक्वेन्सीको लागि चाहिँ के भनेको छ त भन्दाखेरि फ्रिक्वेन्सी सबभन्दा म्याक्सिमम कति छ? 66 छ। भनेपछि 66 चाहिँ हाम्रो इन्क्लुड हुनुपर्ने रहेछ। भने मैले यहाँ के गर्न सक्छु भन्दा 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50, 55। अब अलिकति यहाँनिर स्पेस मिलाउनु पर्ने भयो। 66सम्म इन्क्लुड गराउनु पर्ने है। भने पछाडि 60, 65, 70 यतिले काम दिन्छ। ल, यो बनाइसके पछाडि हामीले के गर्नु पर्यो त, अब 20 को लागि कहाँ छ त? 20 को लागि यो पुगेको छ 28 सम्म। भने पछाडि हामीले 20लाई अब 28 सम्म पुर्याउनु पर्यो। 25 भन्दा अलिकति माथि हुन्छ। यो भयो। यस पछाडि 30 देखि 40 को लागि चाहिँ के छ त? 35 छ। भनेपछि 35 सम्म पुर्याउनुहोस् यसलाई। आयो 40 सम्म नै यो 35 हुन्छ र ड्रप भयो। र फेरि 40 को लागि कति छ त? 66 छ। भने हामीले यसलाई 66 सम्म नै माथि लग्नु पर्यो। 66 भनेको 65 भन्दा अलिकति बढी हुन्छ। यहाँ आयो। 50 को लागि 40 सम्म मात्र लगे पुग्छ। 40 देखि मैले यसलाई ब्रेक गरिदिएँ। अनि त्यस पछाडि 40 पछि 31 छ। भने पछाडि हामीले के गर्नुपर्ने छ त, अब 31 मा ब्रेक गर्नुपर्ने छ। 31 मा चाहिँ मैले ब्रेक गरेँ, यो भयो र यसलाई ड्रप गरेँ।
यो भइसके पछाडि अब हामीले यसलाई हल्का सेट गरौँ है त। यो भयो। यो भयो। यो भयो। अनि त्यस पछाडि यो पनि भयो। र अब अर्को लास्ट एउटा ल यो पनि भयो। यसरी हामीले सेट गर्न सक्छौँ। ल भयो है। ल अब हामीले यहाँनिर के के मेन्सन गर्नुपर्ने भयो त? यो भनेको चाहिँ हाम्रो वेट थियो केजीमा, त्यसै गरी अर्को चाहिँ हाम्रो फ्रिक्वेन्सी थियो, त्यो कुरा पनि मेन्सन गरिदिनुपर्छ। ल यसरी चाहिँ तपाईँहरूले एउटा हिस्टोग्राम बनाउन सक्नुहुन्छ। अब हामीले ओगिभ बनाउनु पर्नेछ। ओगिभको लागि चाहिँ हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी पनि चाहिने हुन्छ। सो हामीले टेबल बनाउँछौँ। अब वेट अनि फ्रिक्वेन्सी, फ्रिक्वेन्सी पछाडि क्युमुलेटिभ फ्रिक्वेन्सी। र हामीलाई यहाँनिर टोटल नम्बर यस्तो केही मेन्सन गरेको छैन, त्यही भएर हामीले चाहिँ यहाँनिर लेस देनवाला ओगिभ नै बनाउने हो। वेट चाहिँ 20देखि 30, 30 40, 40 50, 50 60, 60 70, 28, 35, 66, 40, 31, 31। ल अब यसको क्युमुलेटिभ फ्रिक्वेन्सीहरू 28 प्लस 35 गर्नु पऱ्यो, कति हुन्छ? 63 प्लस 66 गर्नु पऱ्यो, कति हुन्छ? 129। 129मा फेरि 40 जोडेर यता ल्याउँदा कति भयो त? 169। 169मा हामीले 31 जोड्दाखेरि कति हुन्छ? 200। ल यो भइसके पछाडि अब हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सीको बारेमा पनि थाहा भइ नै हाल्यो। अब हामीले यहाँनिर एउटा ग्राफ बनाउँछौँ जसमा हामीले ओगिभ बनाउनेवाला छौँ। यो भयो। र क्लास इन्टरभलहरू पनि तपाईँहरूले त्यसरी नै अहिलेको जसरी नै यहाँनिर बनाउनु पर्ने हुन्छ। र कुरा के छ भन्दाखेरि यहाँनिर 20देखि स्टार्ट भएको हुनाले हामीले किङ्क गर्नुपर्ने हुन्छ अलिकति। ल यहाँनिर चाहिँ हामी यसरी खुम्चाउँछौँ र यो खुम्चाइसके पछाडि हाम्रो क्लास इन्टरभलहरू अहिलेको जसरी नै बनाउन सकिन्छ। 20, 30, 40, 50, 60 र 70। यो भइसके पछाडि हाम्रो फ्रिक्वेन्सीको कुरामा चाहिँ हामीले कतिसम्म राख्नुपर्नेछ, यहाँनिर क्युमुलेटिभ फ्रिक्वेन्सीको कुरा हुन्छ र हामीले 200सम्म यसमा अटाउनु पर्नेछ। भनेदेखि मैले यसलाई के गर्न सक्छु त, 25को ग्यापमा राख्दा होला, 25को ग्यापमा राख्दा होला, 0, 25, 50, 75, 100, 125, 150, 175, 200, 225। ल यतिले काम दिन्छ। यो भइसके पछाडि हामीले यहाँ के गर्नुपर्नेछ त, अब ओगिभको लागि पहिला सुरुमा चाहिँ हामीले अर्डर पेयरहरू बुझ्नुपर्ने हुन्छ। हामीले लेस देन बनाउँदैछौँ भने अप्पर लिमिट एक्सको लागि र वाइको लागि यो गरेर अर्डर पेयर बनाउँछौँ। यो दुइटाबाट हामीले अर्डर पेयर बनाउँछौँ जसमा चाहिँ हामीले यो क्लास इन्टरभलको यो जुन पछाडिको भाग छ अप्पर भन्छ, अप्पर लिमिट यसलाई, यो हाम्रो एक्स हुन्छ सबै र यिनीहरूको वाइ भनेको चाहिँ हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीलाई मान्छौँ। र यसरी हामीले अर्डर पेयर बनाइसके पछाडि 30, 28 चाहिँ अब हामी प्लट गर्छौँ। जस्तै 30, 25, 26, 27, 28 भनेको यतापट्टि होला, अनि यस पछाडि अर्को कति प्लट गर्छौँ त? 40, 63। 40, 63 भनेको कहाँनिर होला त? 75, 75 र 50को बिचमा यतातिर 60 हुन्छ, होइन, यतातिर 70 हुन्छ, यहाँनिर 60 हुन्छ। 60 कति पो हो? 63 हो भने पछाडि यहाँनिर त्यो पोइन्टमा चाहिँ आयो है। अनि त्यस पछाडि अर्को कति छ? 129 भनेको 125 भन्दा अलिकति माथि हुनुपर्छ। 129, 129 पछाडि 169, 169 भनेको चाहिँ कहाँनिर होला त? 175 भन्दा अलिकति कम होला, यतातिर होला, 175 भन्दा अलिकति कम है, अलिकति तलै राखौँ। अनि यस पछाडि 200, 200 भनेको त हाम्रो ठ्याक्क पोइन्टमै छ, यहाँनिर भयो। अब यिनीहरूलाई फ्री ह्यान्डले जोइन गर्नुहोस्। जिरोदेखि स्टार्ट गरेर 20सम्म हामी जिरोमै हुन्छौँ। यस पछाडि बल्ल यो कर्भले चाहिँ एउटा गति लिन थाल्छ। ल, यो भयो हाम्रो ओगिभ। यो भइसके पछाडि तपाईँहरूले यतापट्टि के को डिस्ट्रिब्युसन राखिएको थियो, वेटको मेन्सन गरिदिनु पर्यो त्यो कुरा। अनि त्यस पछाडि यतापट्टि चाहिँ हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी राखेको थियौँ, त्यो कुरा पनि मेन्सन गरिदिनु पर्यो। ल, यो भयो है। यसरी चाहिँ हामीले ओगिभ र हिस्टोग्राम बनायौँ। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि 7 नम्बरको एमा अलिकति ट्रिकी क्वेसन छ यो चाहिँ। Draw a histogram and a cumulative frequency in the same diagram है। For the following data. यो अलिकति ट्रिकी छ है। अनि त्यस पछाडि यहाँनिर क्लास इन्टरभल भनेको छ, अनि अर्को के दिएको छ? फ्रिक्वेन्सी। क्लास इन्टरभलको कुरा गर्नुपर्दा 40 60, 60 80, 80 100, 100 and 120, 120 and 140, 140 and 160 यो छ। र यिनीहरूको फ्रिक्वेन्सी 28, 35, 66, 40, 31 and 45। अब हामीलाई एउटै टेबल एउटै ग्राफमा भनिसके पछाडि ओगिभको लागि त हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिने भयो हैन। भनेपछि हामीले पहिला सुरुमा त क्युमुलेटिभ फ्रिक्वेन्सी बनाउने भयौँ। ओगिभलाई हामीले यहाँनिर प्रायोरिटी दिइरहेको छौँ अहिले। अब क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि हामीले एउटा टेबल बनाउँछौँ। के के चाहियो त हामीलाई यहाँनिर? क्लास इन्टरभल, फ्रिक्वेन्सी र क्युमुलेटिभ फ्रिक्वेन्सी है। यो भइसके पछाडि अब क्लास इन्टरभलको कुरा आउँछ। क्लास इन्टरभल चाहिँ हाम्रो कहाँदेखि कहाँसम्म जाने भयो त? 40देखि स्टार्ट भएको हुनाले हामी 40देखि राख्छौँ। 60, 60, 80, 80, 100 अनि 100, 120, 120, 140 र 140, 160 यति कुराहरू राख्छौँ है। अनि त्यस पछाडि यो भइसके पछाडि अब यिनीहरूको फ्रिक्वेन्सीहरू राखौँ। 35, 66, 40, 31 र 45। अब हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीमा के गर्छौँ त? 28 त जस्तोको तस्तै नै आउने भयो। तल जान्छ, जोडिन्छ, फर्किन्छ, 63 भयो। तल जान्छ, जोडिन्छ, फर्किन्छ, 129 भयो। तल जान्छ, जोडिन्छ, फर्किन्छ, 159, सरी 169 भयो। तल गयो, जोडियो, फर्कियो, कति भयो? 200 भयो। तल गयो, जोडियो, फर्कियो, 245 भयो। अब यसलाई हामीले अहिलेको जसरी नै पहिला सुरुमा चाहिँ एउटा ग्राफ बनाइहालौँ अनि त्यस पछाडि छलफल गर्नुपर्ने कुरा गरौँला है। जस्तै यो भयो हाम्रो एउटा वाइ एक्सिस भयो यतापट्टि र एक्स एक्सिस चाहिँ यतापट्टि गयो। र हेर्नुहोस् त हाम्रो यहाँ चाहिँ 40देखि स्टार्ट भएको हुनाले हामीले यहाँनिर थोरै किङ्कको लागि ठाउँ छोड्नुपर्ने हुन्छ। यहाँनिर किङ्क बनाउनु होला, यो भयो। अनि त्यस पछाडि अब के को कुरा आउने भयो त? हामीले ओगिभ बनाउँदाखेरि यहाँनिर टोटलको कुरा गरिरहेको छैन, हामीले आफैले क्युमुलेटिभ फ्रिक्वेन्सीमा लेस देनको काम गऱ्यौँ भर्खरै है। भनिसके पछाडि हामीले लेस देनवाला ओगिभ चाहिँ बनाउँछौँ। त्यसको लागि हामीले कसरी चुज गर्छौँ त हाम्रो अर्डर पेयरमा?
अप्पर लिमिट एक्सतिर, क्युमुलेटिभ फ्रिक्वेन्सी वाइमा, upper limit cumulative frequency, upper limit cumulative frequency, upper limit cumulative frequency, upper limit cumulative frequency, upper limit cumulative frequency। भनेपछि अब यसलाई हामीले पहिला सुरुमा त के गर्नु पर्यो, यहाँनिर हाम्रो 40देखि स्टार्ट गरेर इन्टरभलहरू मिलाउनु पर्यो। 40, 40देखि कति 60, 60देखि 80, 80देखि 100, 100देखि 120, 120देखि 140, 140देखि 160सम्म यो ग्यापहरू इक्वल हुनुपर्छ है। ल, यो बनाइसके पछाडि तपाईँहरूले के गर्नु पर्यो त, अब यहाँनिर हामीले फ्रिक्वेन्सी होइन, ओगिभको लागि चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ। र क्युमुलेटिभ फ्रिक्वेन्सी कहाँसम्म पुगेको छ, 245सम्म। भनेपछि हामीले एक युनिटलाई 25 मानेर माथितिर बढाउँदै जाउँ है। 50, 75, 100, 125, अनि त्यस पछाडि 150, 175, 200, 225, 250, यतिले काम दिन्छ। 200, 300सम्मै पुऱ्याइ, सरी 275सम्मै पुऱ्याइदिउँ। ल, यति भइसके पछाडि के गर्नु पर्यो त, अब सुरुमा चाहिँ हामीले हेर्छौँ फर्स्ट हाम्रो अर्डर पेयर के छ, 60देखि 28सम्म, 60को 28सम्म भने पछाडि 60 अनि 28 भनेको 25भन्दा अलिकति माथि हुनुपर्छ, यहाँनिर आयो। यस पछाडि अर्को के छ, 35 गयो, सरी 80 गएको छ 63सम्म, भने पछाडि 80 जाने भयो। 63 भनेको कहाँनिर पर्ला त, 50भन्दा अलिकति माथि, 75भन्दा तल है, यहाँनिर पर्यो। त्यस पछाडि 129, 129 भनेको 125भन्दा अलिकति माथि पर्ला, 100 गयो 125भन्दा अलिकति माथि, that is यहाँनिरतिर लगाउँ, यो भयो 129। त्यस पछाडि 169, 169 भनेको कहाँनिर पर्ला त, 175भन्दा अलिकति तलपट्टि पर्ला। 175 यहाँनिर पर्छ भने त्यसको अलिकति तलपट्टि राखौँ 169। यस पछाडि के छ, 200, 200 त हाम्रो एक्ज्याक्ट प्लेस छ, यहाँनिर राखिदिउँ। र 245 भनेको चाहिँ 250भन्दा अलिकति कम हुनुपर्छ, यहाँनिर राखेँ मैले। अब तपाईँहरूले फ्रिली जोइन गर्नुहोस् लाइनहरूलाई, र जोइन गर्दा ख्याल गर्नुपर्ने कुरा 0देखि हामी 40सम्म यसलाई 0 नै मानेर र अगाडि राख्छौँ र अब बल्ल यसको इन्क्रिमेन्ट सुरु हुन्छ। यसरी बढाइसके पछाडि यो सबै पोइन्टहरूलाई यसरी जोइन गर्नु होला। यो जोइन गरिसके पछाडि हामीले ओगिभ चाहिँ पायौँ। अब ओगिभ भइसके पछाडि हामीले हिस्टोग्राम पनि बनाउनु पर्नेछ। तर यहाँनिर चाहिँ हिस्टोग्रामको कुरामा के हुन्छ भन्दाखेरि हामीले हिस्टोग्राममा योभन्दा अगाडि त फ्रिक्वेन्सीतिर लगिरहेको थियौँ, यहाँनिर झुक्किन सकिन्छ है। पहिला त हामीले फ्रिक्वेन्सी मात्रै हेरिरहेको थियौँ, अब चाहिँ हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी छ हाम्रो वाइ एक्सिसमा, भने पछाडि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीसँग चाहिँ खेल्नुपर्ने भयो। यहाँनिर तपाईँहरूले यसलाई बिर्सिनुहोस्, यसको लागि यसलाई याद गर्नुहोस्। अब है क्युमुलेटिभ फ्रिक्वेन्सी छ हाम्रो वाइ एक्सिसमा, सो हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेर्नुपर्ने हुन्छ। र अब हेर्नुहोस् त 40 जान्छ कहाँसम्म, 28सम्म, भनेको त्यही ऐकै पोइन्टहरू नै हुन्छ हाम्रो, त्यस्तो धेरै गाह्रो हुँदैन। ऐकै पोइन्टदेखि तपाईँहरूले यसरी जोइन गर्दै ल्याउन सक्नुहुन्छ। ठ्याक्कै अघि अघि जहाँ जहाँ हामीले पोइन्ट बनायौँ नि त्यही त्यही पोइन्टदेखि ठ्याक्क त्यो बारलाई यता तान्ने, यसलाई तल ड्रप गर्ने, यो पोइन्टलाई पनि तल ड्रप गर्ने, ऐकोलाई ठ्याक्क यता ल्याउने अनि यसलाई चाहिँ तल ड्रप गर्ने, यसलाई पनि तल ड्रप गर्ने, केही पनि गाह्रो हुँदैन। सुई सुई ऐको नहेरिकन डाइरेक्ट ऐकै पोइन्टहरूबाट तल तल ड्रप गराउँदा हुन्छ। र ऐको पोइन्ट चाहिँ कहाँनिर हुनु पर्यो त, यो बारको टप राइट कर्नरमा हुनु पर्यो, किनकि यो चाहिँ के हो त लेस देन ओगिभ हो। मोर देन ओगिभ भएको भए चाहिँ हामीले लेफ्ट टप कर्नरमा राख्थ्यौँ, अहिले चाहिँ हामीले राइट टप कर्नरमा राखिरहेको छौँ। ल, यति बनाइसके पछाडि तपाईँहरूले अब यसको सेडिङ गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामीले योलाई कस्तो बनायौँ त, यो हिस्टोग्राममा चाहिँ हामीले फ्रिक्वेन्सीको युज नगरिकन क्युमुलेटिभ फ्रिक्वेन्सीको चाहिँ युज गरेको छौँ। त्यही भएर यो हिस्टोग्राममा हामीले हेर्दाखेरि चाहिँ ग्रेजुअल्ली बढेको, बारहरूको हाइट चाहिँ ग्रेजुअल्ली बढेको देख्न सक्छौँ। ल, यो भयो। अनि त्यस पछाडि यो भयो, यो भयो, यो भयो, अनि लास्टमा यो भयो एउटा। ल, यसरी चाहिँ हामीले सेट गरिसके पछाडि यो हिस्टोग्राम चाहिँ कम्प्लिट भयो।
ल, हिस्टोग्राम र ओगिभलाई हामीले एउटैमा देखाउनु पर्यो भने चाहिँ यसरी देखाउन सक्छौँ है। यो चाहिँ हाम्रो क्लास इन्टरभल थियो। त्यस पछाडि अर्को हाम्रो के थियो? क्युमुलेटिभ फ्रिक्वेन्सी है। यो हिस्टोग्राम चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा आधारित हिस्टोग्राम हो है। यो चाहिँ कुरा ख्याल गर्नु होला। ल, यो भयो। अब यो भए सँगसँगै आज हामी बिदा माग्न चाहन्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हाम्रो बाँकी रहेको प्रब्लमहरू सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.